भेटघाट हुँदैमा आफ्नो हुने र भेटघाट नहुँदैमा आफ्नो नहुने भन्ने हुँदैन, होइन? अहिले इन्डस्ट्रीमा अब आफूले सम्झ्यो मेरो नजिकको कोही भन्दा पनि थोरै थोरै मात्रामा नै मेरो हुन्छ नि आफ्नो मान्छेहरू छ।
पूजा शर्मा आकाश श्रेष्ठलाई सम्झेर भावुक बनी उनी भन्छिन्, केही बेर टाढो भयो भन्दैमा सम्बन्ध पनि टाढो हुँदैन भनेर पूजा शर्माले भनेकी छिन्। यति बेला उनी रोएको भिडियो सामाजिक सञ्जाल तताएका छन्। कतिपय फ्यानहरूले उनीलाई सम्झाएका पनि छन्। दर्शकबिन, हिजो भएको कार्यक्रम उनीसँग सहकार्य गरेर उनले दाई बनाएका साथीको बर्थडे थियो भने उक्त बर्थडेमा पूजा शर्माको यस्तो माहौल भएको हो। धेरै नै कुराकानीहरू भएको थियो। पूजा शर्माको आउँदो प्रोजेक्ट यति बेला आइरहेका छन् पुष्पा खड्कासँग। पुष्पा खड्कासँग अब चाँडै नै पूजा शर्माको प्रोजेक्ट आउने भएका छन्। पूजा शर्माले निकै नै भावुक हुँदै म यदि टाढा, हामी कसैसँग टाढा हुन्छौँ भने पनि आकाश श्रेष्ठले नै टार्गेट गरेर उनले भनेका छिन्, हामी टाढा भए पनि हाम्रो सम्बन्ध भने जहिले पनि नजिक नै हुन्छ भनेर पूजा शर्माले बताएका छिन्। यसो त धेरै नेपाली फिल्मका दर्शकबिनहरूलाई थाहा नै छ पूजा शर्मा धेरै नै कमल हृदय भएको, कमल मन भएको नायिका हुन् भनेर। उनी चाँडै नै रुन्छिन्, चाँडै नै फकिन्छिन् र चाँडै नै रिस पनि उठ्ने गर्छ उनीलाई। आज त्यही स्वभावको कारण धेरै दर्शकहरूले उनलाई मन पराएका छन् पूजा शर्मालाई। पूजा शर्मा भन्छिन्, म जस्तो छु त्यस्तैमा एक्सेप्ट गर्ने व्यक्ति नै मेरो लागि बेस्ट हो, उहाँलाई नै म पनि एक्सेप्ट गर्छु भनेकी छिन्। कसैले मेरो निजी जिन्दगीमा चेन्ज गर्न खोज्छ भने त्यो माया होइन स्वार्थ हो भन्दै पूजा शर्माले बताएका छिन्। हिजो भएको कार्यक्रममा यस्तो त थुप्रै कुराकानीहरू भइरहेका थिए, रमाइलो गफगाफ पनि भएका थिए। आउँदो दिनहरूमा फिल्मको तयारी पनि भइरहेको पूजा शर्माले बताएका छिन्। आकाश र पूजाको सम्बन्ध के हो त दर्शकबिन? पछिल्लो समय आकाश र पूजाको मायाको चर्चा बढी चर्चा भइ नै रहेको थियो, तर यति बेला भने टाढा टाढै टार्गेट गरेर उनीहरू ब्रेकअप भएको जस्तो सङ्केत दिन्छन् पूजा शर्माले। त्यहाँबाट पनि थाहा हुन्छ कि आकाश श्रेष्ठले पछिल्लो समय पूजा शर्मालाई धेरै कुरामा कन्ट्रोल गरेको थियो, धेरै कुरामा चेन्ज हुन भनेर भनेका थिए। तर यति बेला पूजा शर्माले भर्खरै भएको इन्टरभ्यूमा भनेकी छिन्, मलाई कसैले चेन्ज गरेको मन पर्दैन, म जस्तो छु त्यस्तैमा एक्सेप्ट गरेको मन परेको भनेपछि यहाँबाट थाहा हुन्छ उनीहरूको ब्रेकअप भएको भनेर। दर्शकबिन, तपाईँको धारणा के छ कमेन्टमा कमेन्ट गर्नुहोला। हामी मिल्नेछौँ अर्को भिडियोमा। च्यानललाई सब्सक्राइब गर्नु।